एउटा अस्पतालमा जाने बाटोको हालत अहिले निकै नाजुक रहेको छ।
नै, त्यस्तो डरले होइन, उहाँले चाहिँ बारम्बार सम्पर्क गर्नुभएको हो। उहाँ एकदमै सहयोगी व्यक्तित्व हुनुहुन्छ।
प्युठानी जनताले चाहेको त्यही हो, यो अस्पताल नयाँ स्वरूप लिएर व्यवस्थापन समितिलाई जिम्मा दिएर उहाँलाई फुलमाला लाएर विदाई गर्न पाइयोस्। अध्यक्ष साहब, एउटा कुरा चाहिँ भन्छु, तपाईँको अस्पतालको गेटनिर स्ट्रेचरमा एकजना बिरामीलाई बाहिर लिँदै गर्दा सो बाटोको कारणले त्यो बिरामीलाई स्ट्रेचरमा पनि निकै समस्या भएको थियो। केही समय अगाडिबाट तपाईँहरूले काम सुरु गर्नुभएको थियो, सम्झौता भइसकेपछि काम सुरु गर्नुभयो, बिचमा चाहिँ काम रोकेर तपाईँहरू एकाएक फरार हुनुभयो भन्ने चाहिँ तपाईँहरूलाई आरोप छ। तपाईँहरू चाहिँ बिचमा काम रोकेर कहाँ जानुभएको थियो? पहिला तपाईँ नआउने, तपाईँहरू साइड अरू साइड सक्नलाई चाहिँ बाटो हेरेको हो कि उहाँसँग कोर्डिनेसन राम्रै भएर आउनुभयो? उहाँले केही प्रतिबद्धता जाहेर गर्नुभएको छ कि तपाईँहरूलाई सहयोग गर्ने के के जाहेर गर्नुभएको छ? तपाईँ नआइसकेपछि अहिलेका नवनियुक्त अध्यक्ष, जिल्लाको अस्पतालका अध्यक्षले उहाँ कन्स्ट्रक्सनका मान्छे आएर काम गर्नु भएन भने म यहाँका युवाहरूलाई खटाएर गिट्टी बालुवा आफै बोकेर काम गर्छु भनेर चाहिँ आफ्नो विचार राख्नुभएको थियो। त्यही सुनेर डरले आउनुभयो कि भन्ने शङ्का लागिरहेको छ हो। अब यो बिचमा तपाईँहरूले काम रोक्नुहुन्छ कि हुन्न?
नै, रोक्दैनौँ, रोक्दैनौँ, रोक्दैनौँ।
यो काम नभ्याइरहेसम्म रोक्नुहुन्न नि? हामी यो आम नेपाली जनता र प्युठानी जनताले ढुक्क भए हुन्छ, यो अब भवन निर्माण हुन्छ। दर्शकबिन नमस्कार, मेरो नाम जीवन हमाल हो। दर्शकबिन, आज थोरै भइरहेका कामका चर्चा गरौँ न हुन्छ। ती चर्चाले काम गर्ने व्यक्ति र सम्बन्धित व्यक्तिहरूलाई हौसला मिल्न सक्छ। त्यस अर्थमा आज हामी थोरै भइरहेका विषयमा चर्चा गर्न गइरहेका छौँ। कुरा हो प्युठान अस्पतालको। प्युठान अस्पतालको भवनको विषय लिएर आज थोरै कुराकानीलाई म जोड्न गइरहेको छु दर्शकबिन, र ती सम्बन्धित व्यक्तिसँग पनि मैले केही कुराकानीलाई जोडेको छु। ती सम्बन्धित व्यक्ति हुनुहुन्छ भवनको ठेक्का लिएको कन्स्ट्रक्सनका प्रोपाइटरसँग पनि मैले केही कुराकानी गरेको छु। दर्शकबिन, थोरै स्मरण गरौँ, जेठ 12 गते जिल्ला अस्पताल प्युठानको अध्यक्षमा नवनियुक्त अध्यक्ष कृष्ण प्रसाद बस्याल अथवा रोयल नियुक्त हुनुभएको थियो। आफ्नो पदभारण गर्दै गर्दा बस्यालले बोलेका केही शब्दको अंश पनि मैले योभन्दा पहिलेको एपिसोडमा तपाईँलाई देखाएको थिएँ। एपिसोडमा केही मुख्य मुख्य कुराहरू हामीले प्रकाशन गरेका थियौँ र उहाँले बोलेको केही कुराहरू आज काममा र व्यवहारमा उत्रिँदैछन्। हो, चाहेपछि युवाले गर्न सक्छन् र युवाले चाह्यो भने देश परिवर्तन हुन्छ। हो, त्यस्तै भएको छ आज। प्युठान अस्पतालको भवन जुन नयाँ भवन बनिरहेको थियो, त्यो भवन अल्पत्र रहिरहेको थियो, त्यसमा कामहरू बन्द रहेका थिए। तर बस्याल अध्यक्ष आइसकेपछि अहिले काम धमाधम चलिरहेको छ। यो विषयमा हामीले बस्याललाई धन्यवाद दिनै पर्ने हुन्छ। होलान् केही विषयमा बस्याललाई सल्लाह सुझाव प्रतिक्रिया दिनुपर्ने छन् होला, तर यो विषयमा चाहिँ धन्यवाद दिनै पर्नेछ। दर्शकबिन, जेठ 12 गते बस्यालले बोलेको एक कुरा स्मरण गरौँ। उहाँले भन्नुभएको थियो, मेरो पहिलो प्राथमिकता भनेको अल्पत्र रहेको भवनलाई म छिटै निर्माण गर्छु। यदि ठेकदारले निर्माण गर्न सकेन भने जनशक्ति लगाएर हुन्छ, गिट्टी बालुवा बोकेर हुन्छ, अथवा म आफै त्यो गिट्टी बालुवा सरिया रड बोकेर हुन्छ, तर निर्माण गर्छु। सकेसम्म म ती ठेकदारसँग कोर्डिनेसन गरेर अगाडि बढ्छु भनेर यो शब्द केही समय अगाडि बोल्नु भएको थियो र हामीले देखाएका थियौँ। तर उहाँले बोलेको केही समयपछि काम अहिले धमाधम सुरु भइरहेको छ। त्यति मात्र होइन दर्शकबिन, बिजुवार अस्पतालको हस्पिटल लाइन जाने बाटोमा यातायातलाई व्यवस्थापन पनि राम्रै गर्नुभएको छ। यातायातहरू ती बाटोमा पार्किङ गर्ने र सर्वसाधारणहरूलाई हेदुल गर्नको लागि गाह्रो भएको थियो, तर अहिले पार्किङको व्यवस्था राम्रो भएको छ। यो विषयमा पनि हामीले भन्नै पर्छ, राम्रो कामलाई हामीले चर्चा गर्दा त्यति फरक पर्दैन। दर्शकबिन, रोल कृष्णले अन्य कामहरू पनि गर्दै हुनुहुन्छ। केही प्रारम्भमा हामीले देखाउने कोसिस त गर्नेछौँ, तस्बिरमा देखाउनेछौँ र त्यहाँ पहिले टिकट काउन्टर, टिकट काट्ने ठाउँ, नाम दर्ता गर्ने ठाउँ दुई ठाउँ मात्र रहेको थियो। अहिले चार ठाउँ भएको छ। किनभने चार ठाउँ टिकट काट्ने भयो भने सर्वसाधारण जनतालाई लाइन लाग्नको लागि सहज रहनेछ र सहज भयो भने जनताले समयमा उपचार पाउनेछन् र समयमा घर फर्किनेछन्। यो विषयमा हामीले चर्चा गर्दै गर्दा तपाईँले लाग्ला यति साना कुराका पनि किन चर्चा गरेको भनेर। कुरा सानो ठुलो हुँदैन, कुरा यहाँ जनतासँग जोडिएको छ, जनताले सेवा पाउने कुरा रहेको छ। अस्पतालको विषयमा केही सुधार्नु पर्ने कुराको विषय म अन्तिममा भन्नेछु। अहिले भने प्युठान जिल्ला अस्पतालको भवन निर्माणको ठेक्का लिएका कन्स्ट्रक्सनका प्रोपाइटरसँग गरिएको कुराकानी यो सुन्नुहोस्। दर्शकबिन, आज म यो प्युठान अस्पतालमा आएको छु। प्युठान अस्पतालको नयाँ भवन बन्दैछ। केही समय अगाडिबाट यहाँ भवन बन्दै थियो र बिचमा रोकिएको थियो र अहिले काम सुरु भइरहेको छ। बिचमा कसरी रोकिएको थियो र अहिले कसरी काम सुरु भइरहेको छ भन्ने विषय म तपाईँलाई पछि जानकारी गराउँला। अहिले यो काम कस्तो चलिरहेको छ र यो काम अब कसरी तीव्र गतिमा चल्छ भन्ने विषयमा यो कामका जिम्मा लिएका कम्पनीका प्रोपाइटरसँग म कुराकानी गर्दैछु र यो काम अब कति लामो समयसम्म चल्छ, जनताले अब यो काममा काम गर्दै गर्दा यहाँ काम गर्ने मजदुरहरू भाग्नुपर्छ कि पर्दैन, यो कन्स्ट्रक्सन भाग्नुपर्छ कि पर्दैन, यो विषयमा आज म सम्बन्धित व्यक्ति र यस कम्पनीका प्रोपाइटरसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, मेरो नाम शेषकान्त शर्मा,
तपाईँको शुभ नाम? तपाईँको यो कन्स्ट्रक्सनको नाम के हो?
ग्रान्ड डिजाइन एन्ड कन्स्ट्रक्सन प्रणाली।
केही समय अगाडिबाट तपाईँहरूले काम सुरु गर्नुभएको थियो, सम्झौता भइसकेपछि काम सुरु गर्नुभयो, बिचमा चाहिँ काम रोकेर तपाईँहरू एकाएक फरार हुनुभयो भन्ने चाहिँ तपाईँहरूलाई आरोप छ। तपाईँहरू चाहिँ बिचमा काम रोकेर कहाँ जानुभएको थियो?
नै बिचमा हामीले काम रोक्नलाई चाहिँ खोजिएको होइन सर। हाम्रो उता अन्य साइटहरूमा चाहिँ मिति पनि सकिसकेको अवस्था भएको हुँदा उताको साइडलाई हामीले बढी प्राथमिकता दिनु परेकोले केही समयको लागि हामी उतातिर गएका थियौँ। तर चाहिँ हामी यहाँ व्यवस्थापन समितिसित चाहिँ हामी सम्पर्कमा नै थियौँ।
तपाईँ नआइसकेपछि अहिलेका नवनियुक्त अध्यक्ष, जिल्लाको अस्पतालका अध्यक्षले उहाँ कन्स्ट्रक्सनका मान्छे आएर काम गर्नु भएन भने म यहाँका युवाहरूलाई खटाएर गिट्टी बालुवा आफै बोकेर काम गर्छु भनेर चाहिँ आफ्नो विचार राख्नुभएको थियो। त्यही सुनेर डरले आउनुभयो कि भन्ने शङ्का लागिरहेको छ हो?
नै त्यस्तो डरले होइन, उहाँले चाहिँ बारम्बार सम्पर्क गर्नुभएको हो। उहाँ एकदमै सहयोगी व्यक्तित्व हुनुहुन्छ। उहाँले साथै अस्पताल प्रमुखले हामीलाई चाहिँ बारम्बार सम्पर्क गरिराख्नु भएको थियो र हामीले आफ्नो समय मौका मिलाउन अलिकति गाह्रो भएकोले ढिलाइ भएको थियो। अब आएका छौँ, ढुक्क भएर हामीले काम गर्छौँ। यो अस्पताल जस्तो संवेदनशील ठाउँलाई हामीले पूर्ण प्राथमिकताका साथमा अन्य ठाउँलाई भन्दा हामीले यसैलाई नै प्राथमिकता दिएर समयमा आफूले तोकेको मितिमा हामीले निर्माण सम्पन्न गरेर दिन्छौँ।
अहिले नवनियुक्त अध्यक्ष आइसकेपछि तपाईँहरूसँग कोर्डिनेसन राम्रै भयो जस्तो लाग्यो हामीलाई, किनकि उहाँ अध्यक्ष भएको आज 17औं दिन भइसकेको छ। 17औं दिनमा चाहिँ यहाँ तपाईँहरू चाहिँ उपस्थित हुनुहुन्छ। हिजो आउनु भएको सायद तपाईँहरू, लगभग 2 दिन जति भयो तपाईँहरू आएको, धेरै भयो ल, धेरै भयो होला।
नै धेरै भयो सर, धेरै भयो।
उहाँ आइसकेपछि तपाईँहरू काम गर्न आउनुको रहस्य चाहिँ के रहेछ? पहिला तपाईँ नआउने, तपाईँहरूको साइड अरू साइड सक्नलाई चाहिँ बाटो हेरेको हो कि उहाँसँग कोर्डिनेसन राम्रै भएर आउनुभयो? उहाँले केही प्रतिबद्धता जाहेर गर्नुभएको छ कि तपाईँहरूलाई सहयोग गर्ने के के जाहेर गर्नुभएको छ?
उहाँले एकदमै सहयोगको प्रतिबद्धता जाहेर गर्नुभएको छ। यदि भोलि गएर हजुरलाई काम गर्ने अवस्थामा चाहिँ यहाँ लोकालिटीमा पर्न सक्ने समस्याहरू, त्यस्तै गरी तपाईँको चाहिँ भोलि गएर मेन पावरकै समस्या पर्यो भने पनि हामी उपलब्ध गराउँछौँ भन्ने कुराहरू गर्नुभएको छ। एकदमै सहयोग गर्नुभएको छ, एकदमै हौसला दिनुभएको छ। त्यसप्रति उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अब यो बिचमा तपाईँहरूले काम रोक्नुहुन्छ कि हुन्न?
नै रोक्दैनौँ, रोक्दैनौँ, रोक्दैनौँ।
यो काम नभ्याइरहेसम्म रोक्नुहुन्न नि? हामी यो आम नेपाली जनता र प्युठानी जनताले ढुक्क भए हुन्छ, यो अब भवन निर्माण हुन्छ र यहाँबाट सेवा पाउँछन् भन्ने कुरा हामी ढुक्क भए हुन्छ।
अवश्य सर, तोकिएको समयमा हामीले भवन उद्घाटन गराएर छोड्छौँ।
उद्घाटन गरेर तपाईँहरूलाई चाहिँ व्यवस्थापन समितिलाई जिम्मा लगाएर छोड्नुहुन्छ नि?
अवश्य अवश्य।
दर्शकबिन, उहाँले एउटा कुरा हामीलाई जाहेर गर्नुभएको छ, यो अस्पताल अब चाहिँ व्यवस्थापन समितिलाई जिम्मा लगाएर मात्र छोड्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। हामीले पनि देख्न चाहेको, हेर्न चाहेको त्यही हो, प्युठानी जनताले चाहेको त्यही हो। यो अस्पताल नयाँ स्वरूप लिएर व्यवस्थापन समितिलाई जिम्मा दिएर उहाँलाई फुलमाला लगाएर विदाई गर्न पाइयोस्। अब अन्तिममा तपाईँको भनाइ के छ? तपाईँलाई के के चुनौती रहेका छन्?
यहाँ
व्यवस्थापन समितिले यी कुराहरू सहयोग गरिदिए झन् छिटो निर्माण हुन्थ्यो भन्ने केही छ?
नै अहिले सहयोग मैले भरपुर पाएको छु। यहाँको सम्पूर्ण जनताबाट पनि मैले सबैजनाबाट मैले सहयोग पाएकै छु, हौसला पाएकै छु। त्यसमा म एकदम आभार व्यक्त गर्न चाहन्छु।
काम गर्ने हौसला थपिएको छ है।
एकदमै एकदमै काम गर्ने हौसला थपिएको छ र त्यही अनुसार हामी जोस जाँगरका साथ काम गर्न आएका पनि छौँ र तीव्र गतिमा हामीले काम पनि गर्छौँ।
तपाईँको काम सफल रहोस् र आगामी दिनमा तपाईँले बिचमा काम रोकेर कतै गएको देख्न नपाइयोस् र हामीले तपाईँलाई फुलमाला लगाएर बिदाई गर्ने वातावरण बनोस्। तपाईँले समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरहरूको लागि पनि। बेला बखत आएर हामीलाई सजग गराउँदै रहनुहोला, यसमा चाहिँ आभार व्यक्त गर्दछु।
दर्शकबिन सुन्नुभयो शेषकान्त शर्मासँग गरिएको कुराकानी। शेषकान्त शर्मा जुन भवनको ठेक्काको टेन्डर लिएको छ सो कन्स्ट्रक्सनका उहाँ प्रोपाइटर हुनुहुन्छ। उहाँले भन्नुभएको छ म समयमा निर्माण गरेर व्यवस्थापन समितिलाई जिम्मा लगाएर भवन जिम्मा लगाएर मात्र बिदा हुन्छु भन्नुभएको छ। हामी अरू त्यति धेरै त भन्न सक्दैनौँ, तर सो कन्स्ट्रक्सनलाई हामीले समयमा भवन निर्माण गरेर व्यवस्थापन समितिलाई जिम्मा दिएर बिदाई हुने क्रममा हाम्रो तर्फबाट एउटा खादा चाहिँ लगाइदिन्छौँ। र अन्तिममा एउटा कुरा भन्छु, बस्यालको चर्चा गर्यो भन्नुहोला, बस्यालको चर्चा होइन, यो समग्र आम जनताको चासोको विषय रहेको छ। अध्यक्ष साहब, एउटा कुरा चाहिँ भन्छु, तपाईँको अस्पतालको गेटनिर स्ट्रेचरमा एकजना बिरामीलाई बाहिर लिँदै गर्दा सो बाटोको कारणले त्यो बिरामीलाई स्ट्रेचरमा पनि निकै समस्या भएको थियो। यो तस्बिरमा देखाइरहेको छु मैले। यो बाटोको व्यवस्थापन पनि छिटै समाधान हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। एउटा अस्पतालमा जाने बाटोको हालत अहिले निकै नाजुक रहेको छ। अध्यक्ष साहब, यो कहिलेसम्म व्यवस्थापन हुन्छ यो तपाईँको हातमा रहेको छ। हवस् त, आजलाई छुट्टिन्छु, फेरि अर्को हप्ता आउनेछु। नमस्कार।